हेलो गाइस, हाम्रोतिर चाहिँ यस्तो बवाल 10 रुपियाँवाला पानीपुरी पाउँदो रहेछ। यो चाहिँ हाम्रो काठमाडौँको स्टाइलको, यहाँको चाहिँ हाम्रो तातो तातो हुन्छ, यो चाहिँ चिसो खालको रातो खाउँ खाउँ लाग्ने क्या। मैले फर्स्ट टाइम खाँदैछु है, यो कस्तो हुन्छ। अहिले चाहिँ चिया बनाउँदैछु। Hello everyone, welcome back to my vlog. आज चाहिँ हाम्रो 30 डे कम्प्लिट भएको छ, 1/3 अफ च्यालेन्ज.
एक महिना भयो।
So thank you so much तपाईँले यत्रो सपोर्ट गरिदिएकोमा। र मैले पनि लगातार एक महिना भ्लग बनाउनु भने सानो कुरो होइन, एकदम ठुलो कुरो हो यो चाहिँ।
बाबुलाई एकदमै सपोर्ट गर्नु होला, हाम्रो बाबुलाई।
मटुली आज धेरै दिनपछि कलेज गएको होइन?
कहाँ धेरै दिनपछि, दिनदिनै गएको है भाइ।
हाम्रो यहाँ पकौडा बोकेर आएको छ नि, पकौडा चाहिँ खतरा मिठो हो यो, हेरेर थाहा पाइदिन्छु कि मैले।
यता लाए त भाइ, कहाँबाट चुहिएछ त नि चटनी फेरि।
खै आन्टीले खानुहुन्न क्या, त्यही भएर यहाँ पहिला आन्टीजीलाई खुवाइहाल्नुपर्छ। ल ल ल ल ल
बा बा बा, त्यस्तो खाएको म आफै खान्छु कि हजुर।
ल ल ल ल ल ल खाइहाल्नु न।
त्यत्रो त खान्न कि त।
त्यत्रो कसले खान भने र? अब हामीले खान्छौँ।
कसरी खाएको हो त नि? बाहिर कुरुम कुरुम भएपछि फेरि बिचमा नभए नि नमिठो नहुने कि।
हल्का सानो पिठो राखेर नि लग्नु।
दिने हाम्रो च्याउ चाहिँ यस्तो बबाल भएको छ है खाने। अझै दुई चार दिनमा बास 3-4 दिनमा चाहिँ बबाल खाने हुन्छ कि। च्याउ भनेको त एकदम फेभरेट फेभरेट फेभरेट, तर बनाउने तरिका जान्नु पर्यो, सुक्खा बनाउनु पर्यो। सुक्खा बनाइसकेपछि चाहिँ दामी हुन्छ, झोल पनि मिठो हुन्छ। ल भाइ चल चाहिँ हामी जाँदैछौँ। कहाँ जाँदैछौँ?
हामी त्यो घुम्न जान्छौँ, घडेरी हेर्न।
प्लटहरू हेर्न जाँदैछौँ है हामी। अहिले चाहिँ हामी यो जग्गा हेर्न आएको छौँ। यहाँनिर घर बन्दै रहेछ, यहाँनिर छ हाम्रो जग्गा। एक्चुअली यो घडेरी चाहिँ मलाई एकदम राम्रो लाग्यो, राम्रो छ यो घडेरी। रुमाल के भन्छ, यो रुमाल बिछाए जस्तो छ क्या ठ्याक्कै घडेरी। यो घर पनि बन्दै रहेछ, साइडमा छिमेकीहरू आउँछन्, राम्रो छ है घडेरी चाहिँ। अब अरू पनि हेर्छौँ होला सायद, अरू हेर्दै जाउँ अब के के छ। हाम्रो टोली अघि बढ्दैछ। राति चाहिँ हामीले देखाएको थिएँ है यो मन्दिर, गणेश मन्दिर। दिउँसोमा चाहिँ यस्तो देखिन्छ, धेरै राम्रो छ। यस्तो पाउँदो रहेछ कि कति हो?
10 रुपियाँको, 10 रुपियाँको चारवटा, फाइदै फाइदा।
यस्तो पाउँदो रहेछ क्या, त्यो चाउचाउ पनि राखिदिएको रहेछ, यो पनि राखिदिएछ,
अनि पानी पनि यस्तो पानी बनाउनलाई त्यो मसला पनि राखिदिन्छ, कति मिठो हुन्छ यो पानी त झन् बबाल।
यस्तो पानी पनि बनाउनु मिल्ने रहेछ। यो नयाँ खालको आएछ कि यस्तो, यो दोकानहरूमा पाउने है यस्तो बवाल। खाँदाखेरि चाहिँ कस्तो छ, मैले चाहिँ चाखेको छैन, मटुलीले चाखेको रहेछ, मिठो छ भन्दैछन्।
मसित खुल्लै पैसा थिएन कि मम्मीसँग पैसा मागेर लिएर आउँछु अहिले।
ट्राई हानौँ क्या, ट्राई। दोकानमा नि के के बेच्छ बेच्छ क्या आजकल त यार। यस्तो ल चाउचाउ राखेर पानी भरेर खाने रे क्या पानी।
कति मिठो हुन्छ अझ अहिले हेर्नु ला नपत्ताइ। ल खानु ल तपाईँले पहिला, ल पत्ताउन त
ल फर्स्टमै म खान्छु क्या।
खानु।
खाँदाखेरि चाहिँ बब्बाल हुन्छ अरे कि, मैले फर्स्ट टाइम खाँदैछु है यो, कस्तो हुन्छ।
कस्तो हुन्छ ल भन्नु।
खतरा हुने रहेछ, काठमाडौँको स्टाइलको हुने रहेछ क्या, चिसोवाला फुल्की।
चिसो चिसोवाला फुल्कीवाला चिसो टाइपमा न मिठो हुन्छ न, तातोमा त यो मिठो हुन्न, तर तातोसँग कम्पेयर गर्न मिल्दैन, तर चिसोमा चाहिँ बबाल।
हाम्रो यहाँको जुन यो बुटोल एरियामा पाइन्छ नि, यो हाम्रो एरियामा यहाँनिर पाउने फुल्कीसँग कम्पेयर गर्न मिल्दैन, किनकि यहाँको तातो तातो हुन्छ, अति मिठो हुन्छ। यो चाहिँ चिसोवाला रहेछ क्या, चिसोवालामा चाहिँ यो चाहिँ एकदम दामी रहेछ।
झ्याउकी झ्याउ आँखा फुटाइदिनु।
हेलो गाइस, हाम्रोतिर चाहिँ यस्तो बवाल 10 रुपियाँवाला पानीपुरी पाउँदो रहेछ। यो चाहिँ हाम्रो काठमाडौँको स्टाइलको, यहाँको चाहिँ हाम्रो तातो तातो हुन्छ, यो चाहिँ चिसो खालको। टन लिएर आएको छौँ हामीले।
हामीलाई।
यति मैदा राख्ने,
त्यही मैदा राखेर नि भएन।
यति उ राख्नुपर्छ सुजी, त्यहाँदेखि यति गहुँको पिठो राखेर मुछ्ने, त्यहाँबाट सही सही बेल्ने, गिलासले फटाफट काट्ने, त्यहाँ काट्दै त्यहीमा छोडिदिँदै गर्ने, यता भुल्ल भुल्ल उता ठाउँ ठाउँदै हुन्छन् गर
हो त्यही भुल्ल भुल्ल हुन्छन्, तर फुल्लिँदै फुल्लिन्छन्, तर पछिबाट फेरि त्यो लोस्टा पर्छन् के।
फुलिन्छन्। पर्दैन लोस्टा।
तपाईँको नयाँ स्टाइल होइदियो यो हाम्रो
आमालाई चाहिँ त्यो पानीपुरीको यो पुरी पनि बनाउन आउँछ अरे, भोलि बनाउनुहुन्छ अरे के, हेरौँ है हामीले।
मलाई त आउन्न।
आमालाई आउँछ अरे के।
यिनी त आउँछन् के बनाउन।
मलाई आउन्न त नभएको।
मटुलीलाई आउँछ कि नै?
बनाएको हुँदै भएन।
मटुलीलाई त खाना आउँछ। ल हेर्नु गाइस, कस्तो बबाल छ, रातो खाउँ खाउँ लाग्ने क्या। यहाँ चाहिँ अब कृष्णले चाख्दैछन् कस्तो छ है। Live review, live reaction, live review कस्तो छ?
ल reaction है, रियाक्सन।
मिठो छ।
कुन चाहिँ बवाल? हाम्रो यहाँ पाउने लोकलवाला राम्रो छ कि यो?
यो राम्रो।
मटुलीलाई चाहिँ
ओहो, मलाई त यही मिठो, एकदम मिठो।
मलाई चाहिँ यो पनि खाँदा मिठो छ, तर यहाँ हाम्रो जुन पाउँछ नि लोकलवाला त्यो चाहिँ बवाल लाग्छ क्या, तातो तातो।
चिसोको लागि चाहिँ यो बेस्ट हो है।
ल ल ल, ह्याप्पी बर्थडे टु you. मटुले चाहिँ यहाँ होममेड फेसमा लाउने कि बनाएको रहेछन् के, के अरे के के राखेको अरे?
रेमेडी ल्वाङ अनि त्यसपछि चामल यहीँ भिज्छ अनि यही लगाउने।
अनि यस्तो राम्रो हुनलाई के के गर्नुपर्छ क्या।
केही होइन भाइ, यो धुलो र धुवाले कस्तो उस भयो कि मुखमा बहुत चाम्री परे जस्तो हुन्छ, ड्राई के एकदम ड्राई जो यस्तो भयो पुरै फेस।
अब त मैले त बिहान उठेर एकचोटि मुख धुन्छु, त्यो पनि राम्रोसँग धुँदैन, त्यसपछि सक्यो कि।
नाटक हेर्न त फेक स्माइल।
हो के फेक स्माइल हो कि होइन भन ल।
दिउँसभरि लिपपोत गर्नुहुन्छ।
ओ लिपपोत के लिपपोत गर्यो, त्यसै लिपपोत गर्यो रे। ए त्यसै। हाम्रो चाहिँ खाना खाने बेला भएको छ। स्पेसल के हो यो?
सुक्खा साग।
सुकेको साग रे के, बास। थोरै भात रे के यो। यति यति थोरै खानुपर्छ है मान्छेले, थोरै थोरै भनेको। मटुले त पुरा खाएर पनि भ्याउन लागिसक्यो क्या,
जति सुरु गरेर
सुपर फास्ट हो खाना खान त।
आज खाना खाने कम्पिटिसन गराउँ न उहाँ पर राखेर।
खाना खाने कम्पिटिसन गर्ने रे क्या। अब मेरो अनुहार देखिया छ कि छैन त्यहाँ जहिले पनि खिच्छु होइन, खिचेपछि आधी कि यताबाट आएको हुन्छ कि यताबाट आएको हुन्छ, आधी आधी मात्र खिचिन्छ कि। त्यो खिचेर पनि पुरै भइसकेको हुन्छ, आधी आधी मात्र आउँछ कि आउने बेला चाहिँ। त्यो चाहिँ हामीले घरमा बनाएको मुलाको अचार है, खतरा अमिलो छ क्या।
अब हामीले बनाएको कति लाज नलागेको हो।
कसले बनाएको त?
मैले कृष्णले
ओहो, काटेको मैले भिडियो बनाएर राखेको छु क्या, काटेर सुकाएको भिडियो बनाएर राखेको छु।
काटेको मात्र हो,
अहिले त यस्तो प्रुफ छ क्या मसँग।
मसला बनाएको अनि खाँदेको त कृष्णलाई मैले। अनि
मटुलले बनाएको है, मटुलले खतरा बनाउँछन् क्या, खतरा अमिलो छ यो।
मिठो भयो आजको त छ न झोल पनि हो न।
बबाल। यसरी खाने बेला हामीले एनिमी पनि हेर्छौँ है। केही भन्नु छ त? छैन। ल अब मटुलीले यस्तो लगाइसकेपछि होइन, के हो थाहै छैन कि, यस्तो मटुलीले लगाइसकेपछि हामीले नलाउने भन्ने कुरै छैन क्या। ट्राई गर्नु परिहाल्यो होइन, हामीले पनि लगाइहाल्नु पऱ्यो कि। यो अनुहार पनि देखिँदैन क्या।
यो उसो कि केही पनि गर्दैन यस्तो।
ल ल
यो उस छ नि त, जाडो हो, जाडो पनि हो। अनि यो अहिलेको यो धुलो धुवा यताउतिले कस्तो ड्राई हो नि त स्किन, त्यही भएर मह अनि यति कोकोनट ओइल अनि त्यसपछि यति हनी मिक्स गरेर अनि लगाउने, अनिखेरि सुत्ने, अलिअलि सुक्छ र अनि सुत्ने, अनि भोलि बिहान उठेर अनि बल्ल मुख धुने।
मुख धुने। पहिला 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 मुख धोएर आउँछु है म, हल्का हल्का सफा पानीले मुख धोएर आउँछु, त्यसपछि यो लगाउँछु कि।
पहिला मुख धुने टावेलले, ए के अरे पानीले, सफा पानीले, सेतो सफा पानीले मुख धुने अनि बेसरी पुस्ने अनि बल्ल लगाउने यो त।
ओके, ल अब चाहिँ हामीले एकदम रेडी छु है म। यस्तो खालको चाहिँ अब म महिना 2-4 महिनामा एकचोटि चाहिँ यस्तो फेसको ट्रिटमेन्ट भइरहन्छ। अहिले चाहिँ खत्रै चिल्लो छ क्या, बिहान भर्खर नुहाएको थिएँ, त्यही पनि यस्तो यो चिल्लो च्यापच्याप भइसक्यो नि, घर बस्दा मात्र पनि गाह्रो छ। त्यही भएर मैले धेरै ट्रिटमेन्ट गर्दै गर्दैन कि यसको यो जति केयर गरेँ त्यति नै नराम्रो हुन्छ यो। त्यही भएर केयरै नगरेँ, बिहान उठ्यो मुख धोयो सक्यो, केयर धेरै गर्नुहुन्न। टिकटक चल्दैछ, टिकटक।
लगाउने लगाउने अनि आउँदैन, नआउने रे कि
मेरो यो ब्याक क्यामेराबाट बनाउँछु है भिडियो, यस्तै हुन्छ, जहिले पनि खिच्यो, कहिले माथिको टाउको आउँछ, कहिलेको आधा टाउको मात्र आउँछ, कहिले बोलेको मात्र आउँछ। खिचेर भ्याइसकेपछि
थाहा हुन्छ।
बल्ल थाहा हुन्छ क्या।
के गरेको तँ?
लगाउने अरे के यस्तो।
लाउनुहुन्छ तपाईँले?
ल न, त्यस्ता कसले लान्छ मैले?
त्यही त।
अहिले लाउनु। यहाँ देखा हामी हेर्नु अनि देखिया कि नै त्यहाँ मटुली र म।
कृष्णले मुख धोइदिए मान्थेँ म त लाउन लाग्यो कि के तिन
त्यस्तो बिग्रेको लाउनु त जो पनि त देखिन्छ तर।
ए मोबाइल त जम्मा एक मिनट समात्न पनि यस्तो गाह्रो हुँदो रहेछ त। अझै भ्लगर भन्ने भन्ने सोचिरहेको
नाटक फेरि
हो के साँच्ची क्या दुखिरहेको के हो। यताबाट खिच्नु न अलि मटुली पनि देखिन्छ कि बल्ल
देखियो मलाई, म त देखियो
अनुहार देखाएन के।
को हुन्छ त के नयाँ अनुहार
भेट्दै हालिदिन्छु हुन्छ म त। के हो
स्याभेज हो क्या, स्याभेज।
कृष्ण आइज लगाउन आइज के लाउँछ है कृष्णले त।
लाउनु त केटा लाउनु त।
अरू बेला त अझ दिउँसो हामी एकचोटि कुनै कहाँ
के के मिसाएर मटुली यो दारी फुल्न त फुल्दैन।
फुलेर सित्तैको न त अर्को आफत।
अनि
हाम्रा दुईवटा किन केटाकेटीले के अब यस्ता यस्ता लाउँछन् र पनि राम्रा छैनन्।
छैन
म त्यत्तिकै हिरोनी छु।
एकदम एकदम
को छ अरे मम्मी हिरोइन?
म छु,
हिरोइन हेड सेफ चाहिँ हो है हाम्रो घरको। अब
मम्मी को राम्रो छ भन्नु त यहाँ दाइ र अनि तपाइँमा?
म छु म।
हो
ओहो
कस्तो कस्तो देखाएको छ यो, कस्तो देखाएको छ?
टल्के अब यस्तो पुरा
फेसभन्दा बढी तालु
टिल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 ि